आरोप लगाउनेहरू भन्छन् प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीमा दम कम गफ बढी हुन्छ। होला पनि, उनले नेपाली कंग्रेससँगको सहकार्यमा पछिल्लो पटक सरकारको नेतृत्व गरेपछि बोलेका धेरै कुरा यस्तै भएका छन्। गम्भीर भन्दा बढी हल्का र सतही टिप्पणी गर्न माहिर ओलीको बोलीमा पछिल्लो समय दम देखिन छाडेको छ। कहिले नेपाली जनताको घर घरभित्र ग्यासको पाइप पुर्याउने गफ दिएका ओलीले पानी जहाज पनि चलाएरै छाडे। बाढी पहिरो पीडितलाई तत्काल राहत उपलब्ध गराएर बसोबासको व्यवस्था गर्न भनेर गरेको घोषणा मङ्सिरको जाडो अघि नै हराएको छ। माओवादी केन्द्रसँगको सहकार्यलाई लात मारेर राजनीतिको सदाबहार प्रतिद्वन्द्वी कंग्रेससँग अंगालो हाल्न पुगेपछि उनले आफ्नो कार्यकालको हिसाब किताब बारम्बार सुनाउँदै आएका छन्। मेरो पछि कंग्रेस सभापति शेरबहादुर देउवाको पालो भन्दै लगाएको रटान हरेक मञ्चबाट सुन्न पाइन्छ। कंग्रेस र एमाले बीच सरकार गठन गर्नु अघि भएको सहमतिमा ओली र देउवा दुवैको हस्ताक्षर छ। हस्ताक्षर भनेको विश्वास र आधिकारिकता पनि हो। के ओलीलाई आफ्नै हस्ताक्षरसँग विश्वास छैन र? यदि विश्वास छ भने यो रटान बारम्बार किन त?
हुन त युद्ध, राजनीति र प्रेममा जे पनि जायज हुन्छ भनिन्छ। नेपाली राजनीतिको इतिहास पल्टाउँदा यस्ता धेरै हरफ भेटिन्छन् जहाँ धोका र बेइमानीको कथाहरू कोरिएको नहोस्। के आफ्नो बोलीमा विश्वस्त छन् त ओली? यदि उनको धोका दिने नियत छैन भने हरेक मञ्चलाई प्रयोग गरेर यी वाक्यहरू बारम्बार दोहोर्याउन आवश्यक नहोला। तर ओलीको बोली र व्यवहार कतिखेर फेरिन्छ त्यो पत्तो लगाउन साह्रो पर्ने उनकै निकटवर्तीहरू बताउँछन्। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट धोका खाएर रन्थनिएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा यसपटक पनि अवसर गुम्ने हो कि भन्ने चिन्तामा छन्। छैटौं पटक प्रधानमन्त्री बन्ने दाउमा रहेका देउवा यो अवसर गुम्न नदिन ओलीलाई बिच्काउने र असहयोग गर्ने पक्षमा छैनन्। दिनगन्ती गनेर बसेका देउवा ओलीप्रति विश्वस्त छन्, तर नेपाली कांग्रेसको ठूलो तबका ओलीलाई विश्वास गर्न अझै तयार छैनन्। ओलीको बारम्बारको बोली यसैको कडी हो भन्ने बुझाइ धेरै कांग्रेस कार्यकर्ताको छ, किनभने नियत सफा भएको व्यक्तिले एउटै रटान बारम्बार लाउन आवश्यक छैन। यसप्रति देउवा सचेत नबने अवस्था जे पनि हुन सक्छ, जुन नेपाली राजनीतिको परिचय हो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म रन्जु अधिकारी।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी ओलीको आलो पालोको रटानले गठबन्धनमा संशय, सात बुँदे सहमति कार्यान्वयनमा आशंका, सत्ता हस्तान्तरण हुनेमा विश्लेषक छैनन् ढुक्क।
बीआरआई हस्ताक्षरपछि कंग्रेसमा थरीथरीका धारणा सार्वजनिक। संसदमा लान गगनको प्रस्ताव, अनुदान मात्र स्वीकारेको देउवाको कथन, प्रष्ट नभएको शेखरको भनाई।
उत्तर पुस्तिका हराएको जस्तो गम्भीर विषयमा त्रिभुवन विश्वविद्यालयको चरम लापरवाही, छानबिन प्रतिवेदन भएन सार्वजनिक, दोषीलाई उन्मुक्ति दिन पदाधिकारी नै सक्रिय।
एक साताभित्र विकास निर्माणको भुक्तानी गर्ने सरकारको दाबी। पूर्वाधार क्षेत्रलाई चलायमान बनाइने, भुक्तानी नपाए 50% व्यवसायी कालो सूचीमा पर्ने।
र एनपीएलको शनिबारको खेल सुदूरपश्चिम र कर्णालीको नाममा। क्रिकेटमा प्रवेश गरेको सट्टेबाजीबाट नेपाल पनि अछुतो रहेन। सीआईबीले छानबिन थाल्दा क्यान भने बचाउमा।
प्राइम समाचार अब विस्तारमा। गत असार 17 गते मध्यराति कंग्रेस सभापति शेरबहादुर देउवासँगको सात बुँदे सहमतिको 4 नम्बर बुँदामा देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच संसदको बाँकी कार्यकाल आलो पालो सरकारको नेतृत्व गर्ने उल्लेख छ। यसरी सहमतिमै स्पष्ट हस्ताक्षर भइसकेको विषयलाई प्रधानमन्त्री ओलीले पटक पटक आफ्नो कार्यकाल किन सम्झाइरहन्छन्? हस्ताक्षर आफैमा प्रमाण मात्र होइन, विश्वासको दस्तावेज पनि हो। तर पनि आफैले आफैलाई विश्वास नगरे झैँ यो रटान बारम्बार किन त?
मैले अब करिब करिब 18 महिना 17 महिना होला पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालबारे दोहोऱ्याएको यो बोली सातौं पटकको हो। यसअघि विभिन्न कार्यक्रममा पनि कसैले प्रश्न नगर्दा पनि यस्ता प्रतिक्रिया दोहोऱ्याइरहेका छन् ओली। चीन भ्रमणबाट फर्किने क्रममा बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि यसै भने। कंग्रेस र एमाले बीच भएको आलो पालो सहमतिबारे प्रधानमन्त्री ओलीले साउन 6 गते संसदमा विश्वासको मत लिँदै गर्दा बैठकमा पनि वाचन गरेका थिए।
4. राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने।
संसदमै वाचन गरेर सहमति सार्वजनिक गरिसकेपछि पनि ओलीले सोही कुरा साउन 15 गते सिंहदरबारमा सचिवहरूलाई निर्देशन दिँदै पुनः दोहोऱ्याए। त्यस्तै गत कार्तिक 7 गते सरकारको 100 दिने कार्यप्रगति सुनाउने क्रममा पनि ओलीले सरकार ढल्नेबारे हल्ला चलाएको भन्दै यो सरकारको आयुबारे पुनः स्पष्टीकरण दिए।
सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। कांग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ।
सिंहदरबारमा यस्तो बताएको ठिक एक महिनापछि अर्थात् भदौ 15 गते क्याप्टेन रामेश्वर थापाद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा पनि प्रधानमन्त्री ओलीले सोही कुरा दोहोऱ्याएका थिए। आखिर प्रधानमन्त्री ओलीले किन बार बार यसो भनिरहेका छन् त?
यो अविश्वास हो। यो दुईटा पार्टीको नेताहरूको बिचमा चाहिँ विश्वासको सङ्कट छ र विश्वास हुनुपर्ने कारण के पनि छैन। उहाँलाई के डर छ भने कांग्रेस चाहिँ जुन ढङ्गले उहाँले सत्ता अहिले सञ्चालन गर्दै हुनुहुन्छ, शेरबहादुरजीले चाहँदा चाहँदै पनि काङ्ग्रेसभित्र विद्रोह हुनसक्छ, मलाई चाहिँ मेरो कार्यकालभन्दा पहिले नै हटाउन सक्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा मनको बाघले खाएको छ।
आफ्नो कार्यकालबारे यसरी पटक पटक दोहोऱ्याए पनि वेटिङ प्राइम मिनिस्टर समेत रहेका कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने अहिलेसम्म यसरी ब्रिफिङ गर्नु परेको छैन। त्यसमाथि स्थिरता र सुशासन दिने भनेर बनेको सरकारका प्रमुखले लगातार आफ्नो कार्यकाल यति र उति भनेर भनिरहँदा कर्मचारी, प्रहरी प्रशासन वा छिमेकी मित्रहरूले सरकारलाई गर्ने व्यवहारमा कति असर पर्छ यो प्रधानमन्त्री आफैले जान्ने कुरा हो। तर यसलाई प्रतिपक्षी दलले पनि ओलीको नियतमाथि जोडेर टिप्पणी गरेका छन्।
के सङ्केत गर्छ भन्दाखेरि सरकार सङ्कटमा चाहिँ छ, हैन त? सरकार सङ्कटमा भएकै कारणले गर्दाखेरि कसरी सरकारलाई टिकाउन सकिन्छ भन्ने ठुलो छटपटाहट अहिले सत्तारूढ दलभित्र चाहिँ पैदा भएको चाहिँ छ। यसको अर्थ यो हो कि यो सरकारको भविष्य चाहिँ धेरै लामो चाहिँ छैन भन्ने कुरा पनि सङ्केत गर्छ।
त्यसो त देउवाको तुलनामा आफ्नो वचनमा अडिग नरहने मान्छे हुन् ओली। उनले सहमति अनुसार सत्ता नछोड्ने सङ्केत पनि बारम्बारको उही अभिव्यक्तिले प्रष्ट पारेको विश्लेषकहरूको विश्लेषण छ।
अब कुन बेला यो विश्वास चाहिँ तोड्ने हो, कसले तोड्ने हो? ओलीजी यो तोड्नलाई चाहिँ जुर्मुराइसके। अब अहिले नै तोड्दाखेरि सत्ता आफ्नो हातबाट जान्छ। सत्ताको वैकल्पिक शक्ति निर्माण नभइरहेको बेलामा उहाँले शेरबहादुरजीलाई अल्मल्याउनुको लागि पटक पटक यो पुष्टि गरिरहनु भएको छ कि म पछि सत्ता तपाईँमै आउँछ, मलाई अहिले दुःख नदिनुहोस् भनेर। त्यो भन्नुको कारण के भने अर्को वैकल्पिक सत्ताको निर्माण हुँदैछ, नभए किन भन्नु पर्यो?
प्रधानमन्त्री ओली पछिल्लो समय देउवालाई धोका दिन भित्रभित्रै अनेकन प्रपञ्च रचिरहेको समेत सत्तारूढ दलभित्रै चर्चा हुन थालेको छ। प्रधानमन्त्री ओली चीन भ्रमणमा जानु अघि प्रचण्डसँगको भेट र शुक्रबार भएको भेटलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। कङ्ग्रेसले आफूहरूको तर्फबाट कुनै धोका हुने सम्भावना नभए पनि ओलीप्रति भने विश्वस्त हुन सकेको छैन, जसबारे कङ्ग्रेसभित्रै नेताहरूबीच बहस र छलफल चले पनि स्वयं सभापति देउवा भने ढुक्क देखिएका छन्।
नेपाली कांग्रेसले चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा भएको सहमतिबारे आफ्नो औपचारिक धारणा अझै सार्वजनिक गरेको छैन। पार्टी सभापति शेरबहादुर देउवाले BRI ऋणमा होइन भनिरहेको बखत महामन्त्री गगन थापाले भने BRI को बारेमा भ्रम पैदा भएकोले संसदमा लगेर छलफल गर्नुपर्ने प्रस्ताव राखेका छन्। यता नेता शेखर कोइरालाले भने ऋण र अनुदान दुवैमा सहमति भएको हुन सक्ने अनुमान गरेका छन्।
विराटनगरमा सुरु भएको नेपाली कङ्ग्रेसको कोशी प्रदेश स्तरीय सम्मेलनमा शनिबार पार्टी महामन्त्री गगन थापाले यो देशले ऋण लिन सक्ने अवस्था नरहेको बताए। यसैले चीनसँग भएको BRI सहमति ऋणमा नभएको विश्वास व्यक्त गर्दै थापाले यसलाई थप पारदर्शी बनाउन र यसमाथि उठेका भ्रम हटाउन संसदमा लगेर व्यापक छलफल गर्नुपर्ने प्रस्ताव राखे।
हामी आजको दिनमा कुनै पनि देशसँग ऋण लिएर कुनै पनि खालको परियोजना बनाउने अवस्थामा हामीहरू छैनौँ। नेपाली कङ्ग्रेस पार्टीले यो हुन दिँदैन। तर यो सम्झौतालाई अब आदरणीय सभापति यहाँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु पार्टीको तर्फबाट यो सरकारलाई पुर्याउनुपर्छ। सरकारका आदरणीय गृहमन्त्री यहाँ हुनुहुन्छ, यसलाई हामी संसदमा लिएर जाउँ, संसदमा छलफल गरौँ, संसदीय समितिमा छलफल गरौँ, खुला बहस गरौँ। यस्ता विषयहरूलाई पारदर्शी बनाउनुपर्छ। यस्ता विषयहरूमा कहीँ कतै छिटोहरू राख्नुहुन्न, यस्ता विषयहरूमा खुला बहस गर्नुपर्छ।
सम्मेलनमा पार्टी सभापति देउवाले पनि नेपालले कुनै पनि मुलुकसँग ऋण लिन नहुने जिकिर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा कुनै पनि ऋण सम्झौता नगरेको भनाई दोहोर्याए।
उता ऋण लिन सक्दैन भनेर आउँदाखेरि उहाँले ऋण लिने कुरा गर्नु भएन। ऋणको खिलाफमा हाम्रो पार्टी होइन, तर पार्टी भनेर के भन्दाखेरि हामी ऋण लिएका छौँ, वर्ल्ड ब्याङ्क, आइएमएफको ऋण लिने गरेका छौँ, तर दुई देशसँग कसैसँग ऋण लिने गरेका छैन। हेर्नुहोस्, चाहे त्यो इन्डियासँग होस्, चाहे अमेरिकासित होस्, चाहे कुनै चीनसँग होस्, चाहे अरू कुनै देशसित होस्, हामी दुई देशसँग चाहिँ हामीले ऋण लिने हाम्रो नीति छैन। त्यसै कारण चाहिँ ऋणको भार धेरै ठुलो अप्ठ्यारो पर्न सक्छ। त्यसैले चाहिँ नि मोदीजीले चाहिँ नि देशको राष्ट्रको हितमा समेत गर्दा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुपर्छ।
कोशी प्रदेश स्तरीय सम्मेलनमा पार्टीका नेता शेखर कोइराला र अर्का महामन्त्री विश्वप्रकाश शर्मा भने अनुपस्थित रहे। कोइराला मागे अनुसार वरीयता नदिएकोमा असन्तुष्ट बन्दै सम्मेलन बहिष्कार गरेर चितवन पुगेका छन्। उनले चितवनको एक कार्यक्रममा बीआरआई ऋण र सहयोग दुवै हुन सक्ने बताए।
आएको छ त्यो चाहिँ एड भनेर भनेको छ। अब एड भनेको चाहिँ नि तपाईँको लोन पनि हुनसक्छ, ग्रान्ट पनि हुनसक्छ। 18 खरबको बजेट छ, जसमा 12 खरब रुपियाँ हामी चालु खर्चमा खर्च गर्ने भनेको छ। 3 खरब तपाईँको पुँजीगत छ, त्यो पनि खर्च भइरहेको छैन। अनि 3 खरब त ऋणै तिर्नुपर्छ विदेशीहरूलाई। त्यो अवस्था छ त अनि कसरी हुन्छ भन्नुहोस् त। त्यसैले नेपाली कङ्ग्रेसले हामीहरूले चाहिँ नि अहिले ग्रान्ट गरौँ, जब नेपाल अलिकति सक्षम हुँदै जान्छ अनि ऋण पनि लिउँला।
शनिबार नै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पनि चीनसँगको सम्झौतामा ऋण लिने वा दिने बारे कुनै निर्णय नभएको बताइन्। शनिबार जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा सहभागी हुन नेदरल्यान्डको हेग प्रस्थान गर्नुअघि विमानस्थलमा राणाले बीआरआई सम्झौताबारे भइरहेको टीका टिप्पणी बचपना भएको बताइन्। यस्तै गृहमन्त्री रमेश लेखकले पनि बीआरआई सहकार्य फ्रेमवर्कमा भएको हस्ताक्षर सत्तारूढ दलबीचको सहमतिमै भएको बताए। कङ्ग्रेसले मङ्सिर 26 गते बस्ने पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि मात्र बीआरआईबारे औपचारिक धारणा सार्वजनिक गर्ने अनुमान भइरहँदा नेताहरूले भने धमाधम आफ्नो भनाई सार्वजनिक गर्न थालेका छन्।
नेपालका राजनीतिक दलहरूका लागि फुट्नु र जुट्नु कुनै नौलो विषय होइन, न त समीकरण हेरफेर गर्नु नै जटिल विषय रह्यो। सत्तामा रहँदासम्म विचार मिल्ने र माओवादी घटक दलको समेत व्यवस्था गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आजभोलि सार्वजनिक मञ्च पाए कि एकताको एकतारे घन्काउन पछि पर्दैनन्। शनिबार मात्र उनले तीन वामपन्थी दलहरूबीच एकताको सन्दर्भमा सकारात्मक छलफल भएको मात्र बताएनन्, अब एक भएर अघि बढ्ने सिद्धान्त सहमति भएको दावी समेत गरे।
विचार मिल्ने दलहरू मिलेको राम्रो हो, तर राजनीतिक स्वार्थका लागि जस्तोसुकै कदम चाल्न पछि नपर्ने नेताहरूको स्वभावका कारण पछिल्लो दशक दलहरू जुट्ने भन्दा फुट्ने सिलसिलाले व्यापकता पायो। दुई दशकको अवधिमा टुक्रा टुक्रामा विभाजित भएको माओवादी केन्द्र अहिले प्रतिपक्षमा पुगेपछि एकताको रटान लगाउँदै आएको छ। सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार मात्र तीन वामपन्थी दलहरूबीच एकताको सन्दर्भमा छलफल भएको दावी गरे। पूर्व माओवादी घटकदेखि वामपन्थी समाजवादी दलहरूबीच एक भएर अघि बढ्ने समझदारी भएकोले छिट्टै पार्टी एकताले मूर्त रूप पाउने भन्दै उनले कार्यकर्तालाई पनि एक भएर अघि बढ्न आग्रह गरे।
बिहान मात्रै एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद, र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
त्यसो त प्रचण्डमाथि सत्तामा जान जस्तो सुकै शक्तिसँग सम्झौता गरेको आरोप लगाउँदै यसअघि उनका सहकर्मीहरूले साथ छोड्ने गरेका थिए। तर फुटेर गएकाहरू पनि झनभन्दा झन कमजोर भएपछि केही माओवादी घटकहरू एक भएरै अघि बढ्ने तयारीमा छन्। नेकपा एमालेबाट टुटिएर गठन भएको एकीकृत समाजवादी पार्टीदेखि नेपाल समाजवादी पार्टीसम्मले पनि फुटको औचित्य पुष्टि गर्न सकेका छैनन्। त्यसैले उनीहरू पनि 2084 को निर्वाचन अघि नै माओवादीसँगै एकता गर्ने तयारीमा छन्। यद्यपि यी सबै दल एक हुँदा पनि माओवादीको शक्ति सन्तुलनमा ठूलै उलटफेरको सम्भावना भने देखिँदैन। तर पनि अध्यक्ष प्रचण्ड भने मुलुकको परिवर्तनको रक्षा र संविधानको ठिक ढंगले कार्यान्वयनका लागि पनि वामपन्थी शक्तिबीच सहकार्य र उच्च स्तरको सहमति आवश्यक रहेकोमा जोड दिँदै आएका छन्।
हामीले हिजै भनेको पहिलाको जस्तो संविधानमा हामीले असंशोधनीय भनेर कुनै पनि राजनीतिक विषय राखेका छैनौँ। देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता विषय बाहेक राजनीतिक जुनसुकै मुद्दा पनि संविधान संशोधनद्वारा परिमार्जन गर्न सकिने भनिएको छ र दुई पटक हामीले संविधान संशोधन गरी पनि सकेका छौँ। त्यसकारण यो संशोधन मार्फत देशको अस्थिरताको अन्त्य गर्नको लागि हामी अगाडि जानु छ। त्यसको निम्ति पनि सच्चा लोकतन्त्रवादी वामपन्थीहरू सबैको बीचमा अलि उच्च स्तरको समझदारी र सहमति आवश्यक छ।
टुक्रा टुक्रामा विभाजित कम्युनिस्ट पार्टीहरूबीच सिद्धान्तत कुनै मतभेद छैन, न त फुटेर जानेहरू नै फुटको औचित्य पुष्टि गर्न सकिरहेका छन्। त्यसैले उनीहरूलाई अहिलेदेखि नै आम निर्वाचनको चिन्ताले सताएको छ। फलत पछिल्लो समय प्रत्येक कार्यक्रमहरूमा उनीहरूले एकताको नारा घन्काउने गरेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयलाई गरिमामय बनाउन सबैले जिम्मेवार भएर भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतले आज काठमाडौँमा आयोजना गरेको वरिष्ठ अधिवक्ताको प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश राउतले गरिमामय वा स्वच्छ न्यायालयले त्याग, समर्पण, गहिरो अध्ययन लगायतको माग गर्ने भएकोले त्यसका लागि सबै तयार हुनुपर्ने बताएका छन्। न्यायालयलाई गरिमामय र स्वच्छ बनाउनका लागि आफू तयार रहेको भन्दै उनले त्यसैका लागि सुधारका धेरै प्रयास थालिएको जानकारी दिए। प्रधान न्यायाधीश राउतले टिक्दै नटिक्ने मुद्दाहरूमा वरिष्ठ अधिवक्ताको उपस्थिति देखिए छवि र स्तर प्रष्ट देखिने भएकोले सजग हुन सुझाव दिए। अदालतमा पुग्नै नहुने मुद्दा पुग्दा वरिष्ठ अधिवक्ताको छविका साथै अदालतको समय पनि बर्बाद हुने उनको भनाइ छ।
गरिमामय न्यायालयको या स्वच्छ न्यायालयको या पवित्र न्यायालयको विद्वान कानुनबासी हुने या न्यायमूर्ति हुने या कर्मचारी हुने या लिने इच्छा र चाहना राख्ने हो भने त्यसले हामीसँग त्याग, समर्पण, गहिरो अध्ययन, साधना, पवित्रता र सार्थक योगदानको डिमान्ड गर्दछ।
न्यायालयलाई स्वच्छ बनाउने काममा हातेमालो गर्न उनले वरिष्ठ अधिवक्ताको उपाधि पाएकाहरूलाई आग्रह गरेका छन्।
घटनाको छानबिन गर्न समिति गठन गर्ने तर प्रतिवेदन कार्यान्वयन नगर्ने त्रिभुवन विश्वविद्यालयको पुरानै रोग हो। विद्यार्थीको उत्तर पुस्तिका हराएको जस्तो गम्भीर विषयलाई पनि सामान्य बनाएर दोषीलाई संरक्षण गर्ने जस्ता काम पनि यसै विश्वविद्यालयमा हुने गरेको छ। छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका पदाधिकारीहरू नै दोषीको संरक्षणमा जुटेपछि पीडितहरू विद्यार्थीले न्याय पाउने सम्भावना टर्दै गएको छ।
त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको उत्तर पुस्तिका हराउनु र यस्तो चरम लापरवाही गर्नेलाई कारबाही नगरी संरक्षण गर्नु सामान्य जस्तै बनिसकेको छ। उत्तर पुस्तिका हराएका घटना पटक पटक भइरहँदा पनि त्रिवीले दोषीलाई कुनै कारबाही गर्ने आँट गरेको छैन। यस्ता लापरवाहीमा छानबिन हुने तर कारबाहीमा बेवास्ता गर्दा शास्ति भने विद्यार्थीले खेपिरहेका छन्। 2080 वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषय र शिक्षाशास्त्र संकायतर्फको शिक्षाको आधार विषयका उत्तर पुस्तिकाहरू हराएको थियो।
नतिजा सार्वजनिक गर्ने बेला उत्तर पुस्तिका नभेटिएपछि पुनः परीक्षा सञ्चालन पनि गरियो, तर विद्यार्थीको उत्तर पुस्तिका हराएर भविष्यमाथि खेलवाड गर्नेले अहिलेसम्म सजाय पाएका छैनन्। छानबिन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका त्रिवीका पदाधिकारी नै प्रतिवेदन लुकाएर बसेका छन्। दोषीलाई कारबाही कहिले हुन्छ भनेर प्रश्न गर्दा त्रिवीका पदाधिकारी उत्तर दिन नसकेर भागी भागी हिँड्ने गरेका छन्। उत्तर पुस्तिका हराएको विषयमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने र दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका त्रिवीका पदाधिकारीहरू छानबिन समितिले प्रतिवेदन बुझाएको महिनौ बितिसक्दा समेत मौन छन्। त्रिवीका पदाधिकारीहरू प्रतिवेदन नै लुकाएर दोषीलाई संरक्षण गर्न लागि परेका छन्। प्रतिवेदन सार्वजनिक गर्न र दोषीलाई कारबाही गर्न स्वतन्त्र विद्यार्थी युनियन त्रिवीले पटक पटक दबाब दिँदै आइरहेको जनाएको छ। यद्यपि त्रिवीका पदाधिकारीहरू भने यो विषय संवेदनशील भएको भन्दै पन्छिँदै आएका छन्।
त्यो व्यक्ति नेतृत्व गरिरहेको सोभियुले त्यसमा दबाब नदिने कुरै हुँदैन। तर विभिन्न कुरामा मैले अघि भने जस्तो संवेदनशील विषय देखाउन मिल्दैन भनिदिने, तर त्यसलाई कार्यान्वयन नगरिदिने भएको यति हो। दोषी सबै हुन्, विश्वविद्यालयका पदाधिकारीहरू पनि हुन्। परीक्षासँग सम्बन्धित विषयमा र अन्य विषयहरूमा जहाँ जहाँ दोषीहरू आउँछन् ती सबैलाई लुकाउने काम आजसम्म भएको छ र जबसम्म एकजना व्यक्तिलाई राम्ररी कारबाही हुँदैन तबसम्म यो गल्तीहरू दोहोरी।
छानबिन समितिले बुझाएका प्रतिवेदन लुकाउने पुरानै परम्परा भएकाले उत्तर पुस्तिका हराएको विषयमा दोषीलाई कारबाही नगर्नु नौलो विषय नभएको विज्ञहरूको भनाइ छ। दोषीलाई कारबाही गर्ने भन्दा पनि संरक्षण गर्नका लागि त्रिवीका पदाधिकारी जुनसुकै हदसम्म जान सक्ने विज्ञहरू बताउँछन्।
मान्छेहरूको बुद्धि दलभन्दा माथि छैन। दलको को मान्छे हो भनेर भने त्यसैले गर्दा नेतृत्वले के बुझेका छन् भने कुन दललाई समात्यो भनेदेखि कायदा हुन्छ भनेर पनि नेतृत्वले जम्मैले बुझेका छन्। नभए दल फेर्न पनि पाइन्छ, त्यो पनि बुझेका छन् उनले। त्यसपछि दलले गर्दा संरक्षण गरिँदो रहेछ।
उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न त्रिवी कार्यकारी परिषदले पूर्व रजिस्ट्रार चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। छानबिन समितिले प्रतिवेदन बुझाएको महिनौ बितिसकेको छ। विश्वविद्यालयका पदाधिकारीहरूले उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने र दोषी सबैमाथि कारबाही गर्ने प्रतिबद्धता पनि जनाएका थिए। तर अहिले तिनै त्रिवीका पदाधिकारीहरू दोषीलाई संरक्षण गर्न लागि परेपछि पीडित विद्यार्थी रणभुल्लमा परेका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
सरकारले विगतदेखि नै लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न सकिरहेको छैन। संसदका दुई ठूला दल नै सरकारमा रहे पनि लगानीको वातावरण बन्न सकिरहेको छैन। स्रोत सुनिश्चितताका आधारमा ठेक्का लगाइएका 6 खर्ब भन्दा बढीको ठेक्काहरू बजेट अभावले रोकिएका छन्। तर सरकारका मन्त्रीहरू भने एक साताभित्र भुक्तानी हुने भन्दै आश्वासन बाँड्दै आएका छन्।
सरकारले आयोजनाको पूर्व तयारीमा ध्यान नदिँदा खरबौंका आयोजनाहरू अलपत्र बनेका छन्। पछिल्लो समय निर्माण आयोजनामा काम गरेको 45 अर्बभन्दा बढी भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीहरूले पटक पटक सरकारको ध्यानाकर्षण गराउँदै आइरहेका छन्। यसैबीच सरकारले निर्माण क्षेत्रमा रोकिएको भुक्तानी चुक्ता गर्ने तयारी थालेको छ। निर्माण व्यवसायीहरूले भुक्तानी नपाउँदा अर्थतन्त्र चलायमान बन्न सकिरहेको छैन। निर्माण क्षेत्रसँग आश्रित उद्योगहरू आफ्नो क्षमता अनुसार चल्न सकिरहेका छैनन्। यसैबीच अर्थ मन्त्रालयको नेतृत्व गरिरहेका अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आइतबारबाटै निर्माण व्यवसायीको बक्यौता भुक्तानी सुरु हुने बताएका छन्। उनले निर्माण क्षेत्रको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको दावी समेत गरे। संघीय सरकार अन्तर्गतको विकासी आयोजनाहरूको बजेटमा सन्तोषजनक देखिँदैन। बजेट निर्माणमा भएको त्रुटिका कारण सरकारले लक्ष्य अनुसारको विकास आयोजनाहरूको काम गर्न सकिरहेको छैन। राजस्व संकलनबाट चालु खर्च धान्न मात्रै सीमित भइरहेको छ। यस्तो अवस्थामा विकास खर्च बढाउन सरकारले ठोस योजना ल्याउने तयारी गरिरहेको छ।
आज त मिति नै तोकेर भन्न चाहन्छु, कुनै पनि मन्त्रालयमा यहाँहरूले भुक्तानी पाउनु बाँकी छ भने, कुनै पनि निकायमा भुक्तानी पाउनु बाँकी छ भने आज त शनिबारमा जान मिलेन, भोलिदेखि नै जानुहोस्। यहाँले भोलि नै पाउनुहुन्छ, पाउनु भएन भने पर्सि पाउनुहुन्छ, एक हप्ताभित्र पनि पाउनु भयो भने तपाईँहरू म आउनु होला।
कुन चाहिँ मन्त्रालयले, कुन चाहिँ निकायले तपाईँलाई भुक्तानी दिँदैन, सम्पन्न भएको कामको भुक्तानी दिन्न भन्ने, ढिलो गर्छु भन्ने अधिकार सरकारलाई छैन।
सरकारले समयमा भुक्तानी नदिएका कारण आयोजनाको काम प्रभावित भइरहेको छ। एकातिर निर्माण आयोजनाको लागत बढिरहेको छ भने अर्कोतिर समयमा निर्माण सम्पन्न हुन सकिरहेको छैन। निर्माण व्यवसायीहरूले क्षमताभन्दा बढी ठेक्का लिँदा आयोजनाहरू समयमा निर्माण हुन सकिरहेको छैन। सरकारले आयोजनाहरूलाई प्राथमिकीकरण गरेर काम गर्न नसक्दा समस्या बढेको जानकारहरूको विश्लेषण छ।
समूह छ एउटा दलाल समूह पनि भन्छु, नेपालीमा भन्नुपर्दा दलाल समूह। बेलौकामा चाहिँ अवरोधै हुन्छ। अनि स्थानीय तहबाट निर्माण सामग्रीमा रोक हुन्छ, मूल्यवृद्धि चाहिँ अनावश्यक मूल्यवृद्धि हुन्छ। अब यो वर्षको मूल्यवृद्धि अर्को वर्ष स्थानीय निकायले स्वाट्टै बढाइदिन्छ। प्रशासनबाट सहयोग पाउने।
सरकारले 2 वर्षदेखि भुक्तानी नदिँदा देशभरका निर्माण आयोजनाहरू प्रभावित भएका छन् भने राजनीतिक सौदाबाजीका आधारमा हचुवाका भरमा ठेक्का लगाइदिँदा 6 खर्ब भन्दा बढीका आयोजनाहरू अलपत्र परेका छन्। सरकारले एक साताभित्र निर्माण व्यवसायीहरूको बक्यौता भुक्तानी गरिसक्ने दावी गरे पनि व्यवसायीहरू विश्वस्त देखिँदैनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सोफा उत्पादन संघ नेपालले आफ्नो पहिलो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। नेपालमा स्वरोजगार व्यवसायीहरूले थालेको सोफा व्यवसाय फस्टाउँदै गइरहेको छ। पछिल्लो समय विदेशबाट आयात गरिएका सोफाका कारण व्यावसायिक सङ्कटमा परेको भन्दै संघले सरोकारवालाको ध्यानाकर्षण गराउँदै आएको छ। साधारण सभाको अवसरमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सबै सरकारी कार्यालयहरूमा स्वदेशी सोफा प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै वरिष्ठ पत्रकार ऋषि राज थमलाले स्वदेशमा रोजगारी नपाउँदा हजारौं युवा बाहिरिनु परेको भन्दै सरोकारवाला निकायको ध्यानाकर्षण गराए। भ्रष्टाचारले देश बिगारेको भन्दै यसविरुद्ध खरो उत्रिन उनले सबैलाई आह्वान गरे।
म स्यालुट गर्न चाहन्छु, यो देशमा युवाहरूलाई यही रोजगारी दिनुपर्छ। यो देश अब ठुलो सङ्कटमा छ माधव कुमार नेपालज्यू, अहिले पनि जनता खुसी छैनन्। त्यसैले देशमा सम्भावना छ, रोजगारी दिन सक्छौँ। र प्रत्येक वर्ष कति हजार मान्छे, कति लाख मान्छे बाहिरिएका छन्, कस्तो पीडा छ, त्यसलाई रोकौँ, रोजगारी यही देशमा सिर्जना गरौँ, यही देशमा बसौँ, यही देश बनाऊ र भ्रष्टाचारीहरूलाई नङ्ग्याउँदै कानुनी कारवाही गरौँ।
पहिलो पटक आफ्नो वार्षिक साधारण सभा मनाएको संघले आगामी दिनमा स्वदेशी उत्पादन प्रवर्धन गर्न सबैलाई आह्वान गरेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:41 सूर्योदय भयो भने साँझ 5:08 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:42 सूर्योदय र साँझ 5:08 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। शिखर धवनलाई 5 रनमा बोल्ड गरेका प्रतीश जीसीले आफ्नो सनसनीपूर्ण प्रदर्शन मार्फत शनिबारको खेल विराटनगर किङ्सको नाममा गराउने प्रयास गरे, तर कर्णाली यक्सको भाग्यमा दोस्रो जित जुर्दा विराटनगर किङ्सले तेस्रो हार भोग्यो। सुदूरपश्चिम रोयल्सको खातामा तेस्रो जितको दर्ता हुँदा अभागी लुम्बिनीले लगातार तेस्रो हार स्वीकार्न बाध्य बन्यो।
कीर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा जारी नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत दर्शकको उल्लासपूर्ण उपस्थितिमा भएको शनिबारको दुई खेल क्रिकेटको कौतूहलताको मापन नाप्न सक्षम थिए। प्रतीश जीसीले सनसनी मचाउँदा चर्चित भारतीय क्रिकेटर शिखर धवनलाई मात्र शिकार बनाएनन्। उनले अन्तिम ओभरमा कुनै रन खर्च नगरी 3 विकेट पनि लिए। जीसीले अन्तिम ओभरमा जिसन मक्सुद, नन्दन यादव र विपिन शर्मालाई पेभिलियन फर्काउँदा युनिस ठकुरी रन आउट भए। जीसीको दबावमा परेको कर्णाली निर्धारित 20 ओभर खेलेर 133 रन बनाएर अल आउट भएको थियो। तर प्रत्युत्तरमा आएको विराटनगर निर्धारित ओभर खेलेर 8 विकेटको खर्चमा 126 रन बनाउँदा 7 रनले हार स्वीकार गर्न बाध्य बन्यो। विराटनगरका लागि निकोलस किर्टनले सर्वाधिक 40 रनको योगदान दिए। लोकेश बम 19 र दीपक बोहरा 18 रनमा आउट भए। अन्तिम ओभरमा प्रतीश जीसीलाई ब्याटिङ मार्फत पनि आफ्नो टिमलाई बचाउने अवसर आएको थियो। कप्तान सन्दीप लामिछानेसँगको साझेदारीमा प्रयास पनि गरे तर सफल भएनन्। बलिङमा कर्णालीका नन्दन यादवले सर्वाधिक 3 विकेट लिए। विपिन खत्री 2, कप्तान सोमपाल कामी, युनिस ठकुरी र विलियम वशिष्ठको नाममा 1-1 विकेट रह्यो। यसअघि कर्णालीका लागि विलियम वशिष्ठो र देव खनालले न्यायपूर्ण योगदान दिए। देवले 48 बलमा 53 रन र वशिष्ठले 49 बलमा 66 रन जोडे। तेस्रो विकेटका लागि यी दुईको जोडीले 79 बल खेलेर 102 रनको साझेदारी गर्दा गुलसन झा शून्यमा बाहिरिए। यो सँगै कर्णालीले 4 खेलमा 2 खेलमा जित निकाल्दा 4 खेल खेलेको विराटनगरले 1 खेलमा जित र 3मा हार बेहोरेको छ। शनिबारको पहिलो खेलमा लुम्बिनीलाई सुदूरपश्चिम रोयल्सले 45 रनले हरायो। सुदूरपश्चिमले दिएको 188 रनको लक्ष्य पछ्याएको लुम्बिनी सुरुमा नै धर्मराएको थियो। सुरुकै 19 रन जोड्दा 4 ओभरमा 5 विकेट गुमाएको लुम्बिनीलाई विवेक कुमार यादवले लाजमर्दो हारको नतिजाबाट टारे। विवेकको अभिजित 77 रनको सहयोगमा लुम्बिनीले 9 विकेटको क्षतिमा 142 रन जोड्न सफल भयो। विवेकले 54 बल खेलेर 3 चौका र 7 छक्का प्रहार गरे। लुम्बिनीले टस जितेर पहिलो ब्याटिङको निम्तो दिएपछि सुदूरपश्चिमले 4 विकेटको क्षतिमा 187 रन जोडेको थियो। सुदूरपश्चिमका लागि प्रारम्भिक ब्याट्सम्यान सैफ जैबले 61 बलको सामना गरेर 6 चौका र 5 छक्काको सहयोगमा 90 रनको योगदान गरे। जितसँगै सुदूरपश्चिम 3 खेलबाट 6 अङ्क जोडेर अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 3 खेल नै जितेको जनकपुर बोल्ट्स अङ्क तालिकाको दोस्रो स्थानमा झरेको छ।
जहाँ क्रिकेट त्यहाँ सट्टेबाजी अहिले यो विश्व क्रिकेटमा भित्रिएको भाइरस नै हो। बढी जसो दक्षिण एसियाली उपमहाद्वीपमा यो भाइरस बलियो भन्दा यसले हुर्कदो नेपाली क्रिकेटमा पनि उपस्थिति जनाएको छ। जारी नेपाल प्रिमियर लिग एनपीएलमा पनि अनलाइन सट्टेबाजीलाई लिएर राज्यका सरोकारवाला निकायको नै ध्यान तानिएको छ। तर नेपाल क्रिकेट संघ क्यानलाई स्वीकार गर्न तयार छैन।
त्रिवी क्रिकेट मैदानमा जारी एनपीएलमा अनलाइन सट्टेबाजी गराउने वेबसाइटको विज्ञापन गरिएपछि अहिले आयोजकमाथि नै प्रश्न तेर्सिएको छ। मैदानमा राखिएका धेरै प्रायोजनहरूमध्ये उल्फ 777ले खेलको अवैध बेटिङ गराएको आशंकामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आयोजकमाथि अनुसन्धान थालेको छ। यता नेपाल क्रिकेट संघ क्यान भने उक्त विषयप्रति भ्रम फैलाउने मात्र काम भएको भन्दै अस्वीकार गरेको छ। जारी एनपीएलमा अनलाइन बेटिङ गराउने कम्पनीको विज्ञापन गरिएको भन्दै नेपाल प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो। त्रिवी क्रिकेट मैदानमा विज्ञापन गरिएका मध्ये उल्फ 777 र विजे 88 पनि देख्न सकिन्छ। उल्फ 777 अनलाइन जुवा खेलाउने वेबसाइट हो, जसबाट अनलाइनबाट मानिसहरूबीच खेलका आधारमा बेटिङ तथा जुवा खेलाउने गर्दछ। एनपीएलमा विज्ञापन गरिरहेका दुईवटा साइटहरू वुल्फ 777 र विजे 88 ग्याम्लिङ तथा बाजी लगाउन प्रयोग हुने साइटहरूसँग सम्बन्धित रहेको प्रहरीको निष्कर्ष छ।
अहिले व्यापक चाहिँ इस्युको विषय बनेको छ, जुन चाहिँ उल्फ 777 र बीजे 88 भन्ने दुईवटा चाहिँ एप्सहरूलाई जुन बेटिङ एप्स थिए अथवा क्यासिनो प्लेटफर्महरू हुन्, तर तिनीहरूलाई पनि त्यहाँ विज्ञापनको लागि प्रयोग गरियो चाहिँ आयोजकहरूले भनेर जुन चाहिँ आरोपहरू लागिरहेको छ, त्यसमा पनि हामी एकदमै संवेदनशील भएर अनुसन्धान गरिरहेका छौँ।
वास्तवमा उहाँहरूलाई हामीले आयोजकहरूलाई इन्फर्मली सोद्धाखेरि न्युज पोर्टलको हिसाबले हामीले त्यो विज्ञापनमा राखेका हौँ भन्नुभएको छ। तर यो वुल्फ 777 भन्ने चाहिँ बेटिङ साइट र गेमलिङ साइट नै भएको हुनाले हामीले पहिला पनि कारवाहीको दायरामा ल्याइसकेको चाहिँ साइट हो त्यो।
नेपाल प्रहरीका अनुसार उक्त कम्पनीले नेपालमा अवैध अनलाइन बेटिङ गराइरहेको भन्दै सूक्ष्म अनुसन्धानमा लागेको जनाएको छ। यसअघि पनि उल्फ 777लाई अनलाइन जुवा खेलाएको आरोपमा कारबाहीको दायरामा ल्याइएको भन्दै आयोजकलाई सोधपुछ गर्दा उल्फ 777लाई न्युज पोर्टलको रूपमा विज्ञापन गरिएको भनी जवाफ आएको सीआईबीको भनाइ छ।
उहाँहरूले अनभिज्ञताको हिसाबले त्यो गर्नुभएको हो भने करेक्सन हुने टाइमहरू छ। तर यदि जानी जानी नेपालको प्रचलित कानुन विपरीत हुने किसिमका गतिविधिहरू काहीँ कसैबाट पनि हुन्छ भने त्यसलाई प्रचलित कानुन अनुसार अनुसन्धानको दायरामा सिआइबीले ल्याउँछ, नेपाल प्रहरीले ल्याउँछ। त्यसको बारेमा पनि हामी क्लोजली मोनिटर गरिरहेका छौँ।
यता नेपाल क्रिकेट संघ क्यान भने मैदानमा विज्ञापन गरिएका उल्फ 777 मात्र नभई त्यसमा डट न्युज पनि रहेको भन्दै प्रष्ट हुन अनुरोध गरेको छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार वुल्फ 777 .news surrogate company भएकाले न्युज कम्पनीको रूपमा मात्र विज्ञापनमा राखिएको बताएका छन्। उनले अनावश्यक रूपमा भ्रम फैलाउने खोजिएको भन्दै आफूहरूले कुनै पनि सट्टेबाजीको विज्ञापन गर्न नखोजिएको प्रतिक्रिया दिएका छन्। केही दिन अघि मात्रै मैदानभित्रैबाट अनलाइन खेल सट्टेबाजी गराएको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 7 जना पक्राउ समेत गरिसकेको छ। नेपालको मुलुकी अपराध संहिता ऐन 2074 को दफा 125 का अनुसार हार वा जित हुने गरी बाजी थाप्न रोक लगाइएको छ। उक्त अपराधमा दोषी पुष्टि भएमा 1 वर्षसम्मको कैद सजायको व्यवस्था छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको आलो पालोको रटानले गठबन्धनमा संशय, 7 बुँदे सहमति कार्यान्वयनमा आशंका, सत्ता हस्तान्तरण हुनेमा विश्लेषक छैनन् ढुक्क।
बीआरआई हस्ताक्षरपछि कंग्रेसमा थरीथरीका धारणा सार्वजनिक, संसदमा लान गगनको प्रस्ताव, अनुदान मात्र स्वीकारेको देउवाको कथन, प्रष्ट नभएको शेखरको भनाई।
उत्तर पुस्तिका हराएको जस्तो गम्भीर विषयमा त्रिभुवन विश्वविद्यालयको चरम लापरवाही, छानबिन प्रतिवेदन भएन सार्वजनिक, दोषीलाई उन्मुक्ति दिन पदाधिकारी नै सक्रिय।
एक साताभित्र विकास निर्माणको भुक्तानी गर्ने सरकारको दाबी, पूर्वाधार क्षेत्रलाई चलायमान बनाइने, भुक्तानी नपाए 50% व्यवसायी कालो सूचीमा पर्ने।
र एनपीएलको शनिबारको खेल सुदूरपश्चिम र कर्णालीको नाममा। क्रिकेटमा प्रवेश गरेको सट्टेबाजीबाट नेपाल पनि अछुतो रहेन, सीआईबीले छानबिन थाल्दा क्यान भने बचाउमा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।